अलिक फरक तरिकाको भिडियो लिएर आएको छु म। चिन्नु पनि भयो होला, नचिन्नु हुनेको लागि चाहिँ मेरो नाम दीपक गौली। म चाहिँ यसो युट्युब फेसबुकतिर भिडियो बनाउँछु होइन। अहिले चाहिँ विशेष गरेर म एउटा हाम्रो छिरिङ तामाङको चाहिँ एउटा भिडियो लिएर आएको छु। एकदमै सामाजिक सञ्जालमा अहिले सहयोगको गुहार मागिरहेको देखेँ मैले। अनि त्यसलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ नि अब यो जुन आन्द्रामा घाउ भएको रहेछ होइन, अब अल्सर भनौँ न, हामीले सामान्य बुझ्ने भाषामा अल्सर चाहिँ बिग्रिएर भएको रहेछ। फर्स्ट स्टेजको तपाईँको चाहिँ अपरेसन गरिसकेको रहेछ, तर एकदमै धेरै नै बिग्रेको कारणले गर्दाखेरि प्लास्टिकको आन्द्रा हाल्नुपर्ने अवस्था रहेछ। अनि बुझ्दै जाँदाखेरि खर्च चाहिँ तपाईँको त्यही 1-1.5 लाख जति हुने रहेछ एभरेजमा होइन। अब योभन्दा अगाडिको खर्चहरू त उहाँहरूले कता कताबाट आफ्नो आफन्तहरूबाट जुटाउनु भयो र त्यो बाहेक चाहिँ अब उहाँसँग पैसा नभएर एकदम बिजोग अवस्थामा हुनुहुन्छ होइन। अब हामीले 2 रुपियाँ 4 रुपियाँ सहयोग गरेर उहाँको जिन्दगी बाँच्न सक्छ र मैले मेरो तर्फबाट चाहिँ 5000 रुपियाँ दिने निर्णय गरेको छु। र मैले तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने मैले यहाँनिर क्युआर कोड पनि हालिदिन्छु होइन, ई सेवाको अथवा ब्याङ्किङ डिटेल पनि हालिदिन्छु। कृपया तपाईँहरूले सकेको सहयोग गर्नुहोला। तपाईँले गर्नुभएको सहयोग एकदम नामवलीसहित हामी उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। त्यसमा तपाईँले ढुक्क भएर विश्वास गर्न सक्नुहुन्छ। हामीले विगतमा पनि धेरैजनालाई त्यसरी सहयोग पनि गरेका थियौँ र पछिल्लो समय चाहिँ अलिकति आफू पनि अलिक ब्याक भएको कारणले गर्दाखेरि चाहिँ त्यो सहयोगहरू चाहिँ अलिक गरिरहेको अवस्था छैन। र यही भिडियोबाट मैले मेरो साथी होइन विशेष सिग्देललाई पनि यो भाइको लागि थोरै सहयोग गराइदिनु हुन मैले भन्न चाहेँ। र मैले मान्ने दाईहरू पनि हुनुहुन्छ होइन, सुजन दाईलाई पनि म अलिकति यो भिडियोमा चाहिँ अलिकति होइन यो देखिसके पछाडि पक्कै पनि अब हामीले छलफल गर्ने नै छौँ। र उहाँलाई चाहिँ होइन अब स्टोरी चाहिँ के छ भन्दाखेरि उहाँको चाहिँ ब्याकग्राउन्ड चाहिँ अब बिरामी भइसके पछाडि श्रीमतीले छोडेर जानुभयो एक, अर्को भनेको उहाँहरूको बसाइ भनेको आफ्नो घर नभएर मामलामा बसाइ छ। मामला पनि त्यति धेरै हुने खाने भन्दा पनि एकदमै न्यून वर्गको परिवार, आज बिहान के खाने के खाने होइन त्यस्तो समस्या भएको परिवारमा उस बिरामीको दुईजना नानी र श्रीमतीले छोडेको, आफू बिरामी भएर काम गर्न नसक्ने अवस्था भनेपछि सम्झिनुहोस् कति दर्दनाक होला होइन, पीडा कति दर्दनाक होला। र रकम पनि त्यति धेरै ठुलो छैन, जस्ट 1.5 लाख रुपियाँमा हुन्छ भनेको छ होइन, 1.5देखि 2 लाख रुपियाँ लाग्ला होइन। अब यकिनै अब यति नै लाग्छ भनेर त अब हस्पिटल गइसके पछाडि मात्रै थाहा हुन्छ, तर यकिनमा चाहिँ त्यही 1.5देखि 2 लाख रुपियाँसम्ममा चाहिँ उहाँको हुनसक्छ भन्ने कुरा छ। र यति सानो रकमले चाहिँ कोही पनि मर्नु नपरोस् होइन। हामीले चाहेको सहयोग गरेर मैले 5000 गरेँ, तपाईँले 200 गर्नुहोस्, 300 गर्नुहोस्, 1000 1200 गर्दै पनि सहयोग सकिन्छ होइन। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ हामीले एकजनाले मात्रै गरेर चाहिँ सकिँदैन। अब एक्लैलाई त त्यो धेरै ठुलो एमाउन्ट हो, तर धेरैजनामा बाँड्यौँ भने होइन सकिन्छ। यही भिडियोबाट तपाईँहरूलाई मैले सहयोगको अपिल गरेँ। हस् त, धन्यवाद।